Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
फ्रेण्ड्स सर्भिस काउन्सिल नेपालले भूकम्पपछि उपत्यकामा सञ्चालन गरेको भूकम्प पुनर्लाभ परियोजनाका बारेमा सरकारवालाहरूसँग समीक्षा तथा उपत्यका स्तरीय समन्वय बैठक सम्पन्न गरेको छ। कार्यक्रममा फ्रेण्ड्स सर्भिस काउन्सिल नेपालले ललितपुर र भक्तपुरको विभिन्न स्थानमा समुदाय स्तरमा सञ्चालन गरेको भूकम्प पुनर्लाभ परियोजनाका उपलब्धिका बारेमा सहभागीहरूलाई जानकारी गराएको थियो। सरकारवाला निकायलाई भूकम्प पुनर्लाभ परियोजनाका उपलब्धिका बारेमा जानकारी दिन फ्रेण्ड्स सर्भिस काउन्सिल नेपालले कार्यक्रम आयोजना गरेको अध्यक्ष सूर्यबहादुर थापाले जानकारी दिनुभयो।
हामीले गरेका कामहरूको बारेमा हामी आज जानकारी गराउने, समीक्षा गर्ने, उहाँहरूबाट फिडब्याक लिने, हैन, उहाँहरूका केही सल्लाह सुझाव लिने, हामीले यो उद्देश्यका साथ यो कार्यक्रम हामीले गरेका हौँ। मैले अघि नै पनि भने, हाम्रो एउटा महत्त्वपूर्ण काम भनेको एउटा सुशासन, पारदर्शिताका कुराहरू पनि हो। त्यसले हामीले गरेका कुराहरू सरोकारवाला निकायहरू, सम्बन्धित निकायहरूमा जानकारी गराउनुपर्छ भन्ने हिसाबले पनि यो कार्यक्रमको आयोजना गरेका छौँ।
कार्यक्रममा विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि उपत्यका स्तरीय समन्वय संयन्त्रको आवश्यकताका विषयमा डिसिए साउथ एसिया मानवीय सहायता क्षेत्रीय कार्यक्रम अधिकृत कृष्णा कार्की लगायतले बोल्नु भएको थियो। भूकम्प पुनर्लाभ परियोजना मार्फत सञ्चालन भएका कार्यक्रमबाट 3000 भन्दा बढी परिवारका सदस्यहरू लाभान्वित भएको फ्रेण्ड्स सर्भिस काउन्सिल नेपालका अध्यक्ष सूर्यबहादुर थापा बताउनुहुन्छ।
हामीले अब तथ्याङ्गत रूपमा भन्दाखेरि सुरुदेखि अहिलेसम्म गर्दाखेरि लगभग तपाईँको हामीले 3000 4000 समुदायको बिचमा हामीले पुगेर विशेष गरी तरकारी खेतीका कुराहरू, बाख्रा पालनका कुराहरू, सुँगुर पालनका कुराहरू, तपाईँको अचार बनाउने कुराहरूदेखि लिएर हैन यस्ता अरू खालका विविध आय आर्जनका कामहरूमा हामीले उहाँहरूलाई सहयोग गरेका छौँ। जसो काँक्रोको सम्बन्धी, गोलमेडा सम्बन्धी, त्यो पनि हामी एकदमै तपाईँको यो अर्ग्यानिक भेजिटेबलहरू निकाल्नको लागि हैन त्यो खालको कुरामा पनि हामीले जोड दिएका छौँ।
विगत लामो समयदेखि विपद पूर्व तयारी तथा जोखिम न्यूनीकरणका सँगै खानेपानी तथा सरसफाई तथा स्वच्छता सम्बन्धी जनचेतना, समुदायमा आधारित मनोसामाजिक सहयोग लगायतका कार्यक्रम फ्रेण्ड्स सर्भिस काउन्सिल नेपालले सञ्चालन गर्दै आएको छ।
26 वर्षदेखि नै हामी सामाजिक विकासका क्षेत्र र मानवीय सहायताका क्षेत्रमा काम गर्दै आइरहेका छौँ र विशेष गरी हामीले 2048 सालमा स्थापना भएदेखि नै विपद पूर्व तयारी र जोखिम न्यूनीकरणका कामहरूलाई विशेष प्राथमिकतामा राखेर हामीले काम गऱ्यौँ र अनि हामीले त्यति बेलादेखि नै यो विकासका जति पनि गतिविधिहरू छ, विकासका क्रियाकलापहरूलाई चाहिँ यो विपद जोखिम न्यूनीकरण सँगसँगै लिएर जानुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामीले त्यो काम गर्दै आइरहेका छौँ।
फ्रेण्ड्स सर्भिस काउन्सिल नेपालले सञ्चालन गरेको भूकम्प पुनर्लाभ परियोजनाका उपलब्धिका बारेमा सरकारवाला निकायलाई जानकारी दिन आयोजना गरिएको कार्यक्रममा विभिन्न निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। उद्योगी व्यवसायीहरूले आर्थिक कूटनीतिमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग भेट गरी नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूले आर्थिक कूटनीतिमा जोड दिन सुझाव दिएका हुन्। मंगलबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा महासंघको नेतृत्वले नेपालको समृद्धिका लागि आर्थिक कूटनीति मुख्य आधार भएको उल्लेख गर्दै परराष्ट्र मन्त्री महराको ध्यानाकर्षण गराएका थिए। आर्थिक कूटनीतिमा जोड दिन सरकारलाई सुझाव दिएको महासंघका अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो। उहाँले नेपालको आर्थिक विकासका लागि आवश्यक व्यापार बढाउन र लगानीको वातावरण बनाउन पनि आर्थिक कूटनीतिको अति आवश्यक भएको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री महराले आर्थिक कूटनीतिलाई प्रभावकारी ढङ्गले अघि बढाउन निजी क्षेत्रसँग आवश्यक परामर्श लिन सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो।
इकोनोमिक डिप्लोमेसीको बारेमा अलिकति हामीले जोड गऱ्यौँ हाम्रो उप प्रधानमन्त्रीज्यूसँग, किनभने अहिले जुन हामीबाट बाहिर जाने राजदूतहरूले चाहिँ खालि एउटा डिप्लोमेसीको होइन, इकोनोमिक डिप्लोमेसी, कसरी ट्रेड बढाउने, कसरी इन्भेस्टमेन्ट ल्याउने, कसरी हामीले चाहिँ इकोनोमीलाई बढाउने भन्ने कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ र अरू समसामयिक विषयहरूको विषयमा चाहिँ उहाँसँग हामी अलिकति छलफल भएको थियो। र बाहिर हामी भ्रमणमा जाँदाखेरि देश बाहिर जुन हामी स्टेट भिजिटहरूमा जान्छौँ त्यसमा चाहिँ इकोनोमीको कङ्क्रिट एजेन्डाहरू पनि दिएर जानुपर्छ र जानुभन्दा अगाडि चाहिँ बृहत प्राइभेट सेक्टरसँग बसेर छलफल हुनुपर्छ भन्ने कुराहरू चाहिँ गरेका छौँ।
सरकारले वैदेशिक लगानी भित्र्याउने प्रतिबद्धता जनाउँदै आए पनि सो अनुसारको आर्थिक कूटनीति भने तय गर्न नसकेको निजी क्षेत्रको बुझाइ छ। महासंघले नेपालको औद्योगिक क्षेत्रको विकासका लागि आवश्यक लगानी भित्र्याउने उद्देश्यका साथ आगामी मङ्सिरभित्र अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलन गर्ने योजना पनि बनाएको छ। शैल कुमार उपाध्याय तथा करेन बस ट्रस्टले वीर अस्पताललाई 35 लाख आर्थिक सहायता उपलब्ध गराएको छ। ट्रस्टले एक कार्यक्रमका बीच वीर अस्पताललाई 35 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराएको हो। वीर अस्पतालमा भर्ना भएका गरिब समुदायका मानिसहरूको क्यान्सर रोगको उपचार गर्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ आर्थिक सहायता उपलब्ध गराइएको ट्रस्टले जनाएको छ। ट्रस्टकी अध्यक्ष विदुषी राणाले क्यान्सर रोगीहरूको जीवन रक्षाका लागि आर्थिक सहायता उपलब्ध गराइएको बताउनुभयो। स्वर्गीय शैल कुमार उपाध्याय कूटनीतिज्ञ हुनुहुन्थ्यो। ट्रस्टले समाजसेवाको क्षेत्रमा काम गर्दै जाने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
ज्योति विकास बैंक लिमिटेड नवौं वर्ष पुरा गरी दशौं वर्षमा प्रवेश गरेको छ। बैंकले वार्षिक उत्सवको उपलक्ष्यमा सदाझैँ यस वर्ष पनि बैंक प्राङ्गणमा रक्तदान कार्यक्रम आयोजना गरेको छ भने सामाजिक उत्तरदायित्व अन्तर्गत महोत्तरीको बर्दिवासमा रहेको मुसहर बस्ती विकासका लागि धुर्मुस सुन्तली फाउन्डेसन मार्फत निर्मित एकीकृत मुसहर बस्ती विकास कार्यका लागि उक्त फाउन्डेसन मार्फत आर्थिक सहयोग प्रदान गरेको छ। त्यस्तै गरिब असहाय व्यक्तिको हेरचाह, पालन पोषण, औषधि उपचारका लागि कार्यरत संस्था मानव सेवा आश्रमलाई लुगा धुने मेसिन खरिद गर्ने प्रयोजनका लागि 2,50,000 सहयोग उपलब्ध गराएको छ। ज्योति विकास बैंकले 2074 असार मसान्तसम्ममा करिब 1 लाख निक्षेपकर्ता ग्राहकबाट रु 10 अर्ब 51 करोड निक्षेप सङ्कलन गरेको छ भने करिब 8,000 ऋणीलाई रु 9 अर्ब 13 करोड कर्जा लगानी गर्न सफल भएको छ। त्यस्तै बैंकले रु 39 करोड 3 लाख कुल मुनाफा आर्जन गरी खुद मुनाफा 24 करोड 84 लाख आर्जन गर्न सफल भएको छ।
असाढ मसान्तमा निष्क्रिय कर्जा 1.02% भन्दा कम रहेको छ। चालु आर्थिक वर्षमा रु 15 अर्ब निक्षेप तथा 14 अर्ब कर्जा पुर्याउने लक्ष्य रहेको छ। 2065 साल श्रावण 9 गते स्थापना भएको ज्योति विकास बैंकले नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिको लागि गरेको निर्देशन अनुरूप झिमरुक विकास बैंकसँगको मर्जर पश्चात कायम चुक्ता पुँजीमा 1:1 का दरले हकप्रद सेयर जारी गरेको छ भने राप्तीभेरी विकास बैंकलाई प्राप्ति गर्ने सम्बन्धमा नियामक निकायबाट सैद्धान्तिक सहमति प्राप्त भई प्राप्तिको कार्य अन्तिम चरणमा रहेको र 2074 असाढ मसान्तसम्मको वितरणयोग्य मुनाफालाई बोनस सेयर वितरण पश्चात तोकिए बमोजिमको चुक्ता पुँजी 2 अर्ब 50 करोड पुग्ने बैंकले जनाएको छ। ज्योति विकास बैंकले आधुनिक प्रविधि अनुरूप इन्टरनेट बैंकिङ सेवा, मोबाइल बैंकिङ सेवा, टेलिफोन तथा मोबाइलको बिल भुक्तानी सेवा, एबिबिएस सेवा तथा एटिएम कार्ड मार्फत नेपाल तथा भारतमा बैंकिङ सेवा उपलब्ध गराउँदै आएको छ। हाल एससिटी डेबिट कार्ड उपलब्ध गराइ आएकोमा असोज महिनाबाट भिजा कार्डबाट कारोबार गर्न सकिने गरी कार्य भइरहेको बैंकले जनाएको छ। ग्राहकको भावना र आवश्यकतालाई ध्यानमा राखी बाल कल्याण बचत, ज्येष्ठ नागरिक सम्मान बचत, नारी सम्मान बचत, दम्पति बचत, कर्मचारी तथा साधारण बचत जस्ता विभिन्न आकर्षक बचत कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको ज्योति विकास बैंकले रेमिटेन्स सेवा, विदेशी मुद्रा विनिमय सेवा, सेफ डिपोजिट लकर सेवा जस्ता ग्राहकमुखी सेवाहरू सञ्चालन गरिरहेको छ। कर्जा सेवा अन्तर्गत लघु, साना तथा मझौला कर्जा, युवा व्यवसायिक कृषि कर्जा, सुविधासहितको आवास कर्जा, जलविद्युत क्षेत्रमा स्थानीय रोजगारी तथा पर्यावरणको लागि लघुवित्त कर्जा, सेयर कर्जा, हायर पर्चेज कर्जा, व्यापारिक कर्जा, व्यक्तिगत कर्जा, प्रोफेसनल लोन जस्ता कर्जा सेवाहरू पनि सञ्चालनमा रहेका छन्। त्यस्तै नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकको नीति अनुरूप लघुवित्त तथा कृषि लगानीलाई विस्तार गर्न सघाउ पुग्ने र खास गरी विश्वमा देखा परिरहेको जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने उपाय स्वरूप सानै रूपमा भए पनि ज्योति विकास बैंकका शाखाहरू रहेका जलविद्युत उत्पादन क्षेत्र र जलविद्युतमा लगानी गरेका नदीहरूको मुहान क्षेत्रहरूमा ज्योति लघुवित्त सेवा तथा कृषि लगानीलाई विस्तार गर्न लागिरहेको ज्योति विकास बैंकले जनाएको छ। ज्योति विकास बैंकको पश्चिममा जाजरकोट र पूर्वमा खोटाङसहित मुलुकभरि 32वटा शाखा सञ्जाल रहेका छन्।
कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाउँ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
Development फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जनजनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
स्थानीय तहलाई संविधानले दिएको अधिकार कटौती गर्ने गरी सरकारले विधेयकहरू अगाडि ल्याएको भन्दै जनप्रतिनिधि र विज्ञहरूले आपत्ति जनाएका छन्। ललितपुरमा स्थानीय तहसँग सम्बन्धित सङ्घीय कानुनमा भएका प्रावधानहरूमा ध्यानाकर्षण गर्न गरिएको पत्रकार सम्मेलनमा सहभागीहरूले यस्तो बताएका हुन्।
तिनटा तहका चाहिँ कानुन निर्माताहरू छन्, यिनले आफ्नो आफ्नो भूमिका र आफ्नो आफ्नो सीमाहरू बुझ्न जरुरी छ।
राजनीतिक शक्ति, व्यक्ति, पार्टीकै तर्फबाट प्रस्तुत भयो विधेयक संसदमा। 85% चाहिँ हामी लिन्छौँ, सिंहदरबार ल्याउँछौँ, 10% चाहिँ प्रदेशमा, अनि 5% चाहिँ तल। हिजो तिमीलाई तिम्रो अग्राधिकार छ, पुरै तिम्रो स्वामित्व छ, त्यसमा भन्ने कुरा गरिएको थियो। त्यही कुरासँग हाम्रो आपत्ति छ।
नेपाल नगरपालिका सङ्घ र गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै भीमसेन गाउँपालिका गोर्खाका अध्यक्ष ईश्वर पाण्डेले स्थानीय तहको अधिकार खोस्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय नै लागि परेको बताउनुभयो।
अहिले चाहिँ स्थानीय विकास मन्त्रालयबाट जुन खालको निर्देशन जारी गरिएको छ, जुन खालका भाषाहरू व्यक्त गरिएका छन्, त्यो कुराले चाहिँ नि झन् अरू अन्यलता थपेको छ। किनभने संविधानले एउटा अधिकारको कुरा तोकेको छ, कानुनको कुरा तोकेको छ र स्थानीय विकासको मन्त्रालयको चिठीले चाहिँ नि अर्को त्यहाँ अन्यलता सिर्जना गरेको छ। त्यसले गर्दाखेरि काम गर्न अप्ठ्यारो परेको छ। अब कर्मचारीकै बारेमा भनौँ, अब बजेट पठाउने बारेमा स्थानीय विकासबाट गएका चाहिँ जे जति अवस्थाहरू छन्, चिठीहरू, पत्र पैसाहरू छन्, त्योमा हामीलाई एकदम अप्ठ्यारो अन्यल भइरहेछ। त्यसले गर्दा हामीले भनेका छौँ, हामी संविधानमा लेखेको अधिकारलाई मानेर हामी अगाडि बढ्छौँ र स्थानीय विकास मन्त्रालयबाट चाहिँ दिएका सुझावहरूलाई सुझावको रूपमा लिएर हामी अगाडि बढ्छौँ भन्ने मान्यतामा हामीले काम गरेका छौँ।
संसदमा हाल पेश भएका कर्मचारी समायोजन विधेयक, स्थानीय शासन सञ्चालक विधेयक, अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी विधेयक, प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी विधेयकहरूका कतिपय प्रावधानहरू संविधान प्रतिकूल र स्थानीय शासनको मर्म विपरीत रहेकोले संशोधन पश्चात मात्र पारित गर्नुपर्ने धारणा जनप्रतिनिधि र विज्ञहरूले राखेका छन्। संविधानले दिएको अधिकार अनुसार स्थानीय तहले काम गर्ने भने पनि अधिकार के हो भन्ने बारेमा प्रश्न नहुँदा समस्या बढेको भीमसेन गाउँपालिका गोर्खाका अध्यक्ष ईश्वर पाण्डे बताउनुहुन्छ।
अन्यलता छ। अब हामीले स्थानीय तहलाई दिएको संविधानले दिएको अधिकार अनुसार काम गर्ने भनेर भनिएको छ, तर अधिकार के के हुन् भन्ने कुरा पनि प्रश्न भइसकेको छैन। सबभन्दा पहिला त सङ्घीय ऐन नै पास भएको छैन।
विधेयकहरूमा भएका प्रतिकूल प्रावधानहरूको बारेमा स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेल, जीविसा महासङ्घका पूर्व अध्यक्ष कृष्णप्रसाद सापकोटा र नगर योजना विज्ञ सुशील ग्यावले सहित चाँगुनारायण नगरपालिकाका मेयर सोम मिश्र, धुलीखेल नगरपालिकाका मेयर अशोक म्यान्जु, भीमसेन गाउँपालिका गोर्खाका अध्यक्ष ईश्वर पाण्डेले आफ्नो धारणा राख्नु भएको थियो। संसदमा विचाराधीन रहेको अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी विधेयक र प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी विधेयकको काम उस्तै प्रकृतिको भएको भन्दै कार्यक्रममा सहभागीहरूले अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी विधेयक नै खारेज गर्नुपर्ने, स्थानीय शासन ऐन छिटो जारी गर्नुपर्ने र प्राकृतिक स्रोत तथा वित्त आयोगमा स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता अनिवार्य गरिनुपर्ने र कर्मचारी समायोजन सम्बन्धी कार्य छिटो गरिनुपर्ने माग अघि सारेका छन्।
केही राजस्व बाँडफाँडका कुराहरूमा विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 ले पनि स्थानीय तहमा 50% सम्म चाहिँ राजस्व बाँडफाँडबाट उपलब्ध गराउँदै आएको स्रोत साधनहरूमा अहिले संसदमा र विचाराधीन रहेको जुन विधेयकहरू छन् त्यो विधेयकमा चाहिँ त्यो चाहिँ घटाएर 5%, 10%, 15%मा सीमित गर्ने जुन प्रावधानहरू छन्, यी कुराहरू भनेको निश्चय पनि अधिकारहरू कटौती गरिएको कुराहरू छन्। अनि अर्को कुरा के भने अहिले संविधानले दिएका अधिकारहरूको सन्दर्भमा कामको हिसाबले हेर्दाखेरि 50% भन्दा बढी काम स्थानीय तहमा गएको छ जिम्मेवारीहरू, तर स्रोत साधनहरू चाहिँ दिने क्रममा 17% करिब अहिलेको बजेटमै भनिएको छ। त्यो हिसाबले गर्दाखेरि यो काम चाहिँ लोड चाहिँ धेरै दिने, धेरै काम गर भन्ने र स्रोत साधन चाहिँ सीमित दिने जुन विषय छ, यो विषय चाहिँ मिलेन भन्ने नै अहिलेको प्रमुख चासोको विषय हो।
स्थानीय तहलाई संविधानले दिएको अधिकारलाई सङ्कुचित पार्ने गरी विधेयक अघि बढाएपछि नेपाल नगरपालिका सङ्घ र गाउँ विकास समिति राष्ट्रिय महासङ्घ नेपालले आपत्ति जनाउँदै आएको छ।
आयो 407 गुड्यो 407, आयो 407 गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।